श्रद्धेय गुरु योगी विकासानन्दज्यूमा सभक्ति प्रणाम। गुरुज्यू, कुनै रोग भएको मानिस ज्ञानी पुरुष बन्न सकिन्छ? यदि रोगी मानिस महापुरुष वा ज्ञानी पुरुष बनेमा के उसको रोग पनि महारोग बन्दछ अथवा महानिरोगी हुन्छ? गुरुको शरणमा विद्या, काठमाडौँ। त विद्याजी, एउटा कुरा के बुझ्नु भन्नाले हाम्रो सबै रोगको मूल कारण मन हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। त्यसकारण जब जब मान्छे मानसिक रूपमा स्वस्थ बन्दै जान्छ, उसको शारीरिक रोग पनि घट्दै जान्छ, हट्दै जान्छ, त्यो स्वाभाविक कुरा हो। तर यति भन्दा भन्दै 99% रोग मानसिक चिन्ताबाट, पीडाबाट मुक्त हुनासाथ नै हुन्छ, त्यसमा शङ्कै छैन, 99%। तर 1% रोग तपाईँ इन्लाइटन भए पनि, मुक्त भए पनि त्यो रोग रहन सक्छ। त्यसको कारण पूर्वजन्मको संस्कार पनि हुन सक्छ। त्यसकारण कतिपय रोग यस्ता छन् जसलाई हामीले यो विद्यमान जिन्दगीसँग जोडेर एनालाइसिस गर्न सकिँदैन। पूर्व जन्मसँग जोडेर आएका रोगको कुनै उपचार हुँदैन यो जन्ममा, त्यो त भोग्नै पर्छ पीडा। किन भन्नाले त्यो ऋण हो तपाईँले लिनुभएको, तिर्नै पर्छ रोगको रूपमा। तपाईँले गल्ती गर्नुभयो र त रोग आयो, रोग पापेन जायते रोगो। याद राख्नुहोस् यो शास्त्रीय वचन, रोग पापको परिणाम हो। अनि पाप धेरै पुरानो पर्यो, धेरै जटिल पर्यो भने त्यो रोगको रूपमा रहिरहन्छ, पीडा दिइरहन्छ, दुःख दिइरहन्छ। यहाँसम्म कि रामले गरेको गल्ती कृष्णले भोग्नु पर्यो, कृष्णलाई व्याधाले मारिदिए। Can you imagine it? त्यो सर्वशक्तिमान भगवान रामचन्द्र कृष्णको रूपमा अवतरित हुँदा व्याधाको हातबाट मारिनु पर्यो। Can you imagine it? सकिन्छ? सम्भव छ? तर मारिनु पर्यो। किन भन्नाले उनले रामको अवतार लिँदाखेरि गरेको गल्ती स्वीकार गर्नु पर्यो र त्यसको परिणामस्वरूप व्याधाको हातबाट मारिनु पर्यो, स्वीकार गर्नुपर्छ। त्यसकारण तपाईँलाई कुनै रोग यस्तो लाग्यो जो जन्म जन्मसँग सम्बन्धित छ भने त्यो रोग इन्लाइटन भए पनि जाँदैन, मुक्त भए पनि जाँदैन। हाम्रा मुक्त पुरुषहरू थुप्रै उदाहरण छन्। विवेकानन्द डायबिटिजको कारणले मरे, जसले चाहिँ संसारमा हिन्दू धर्मको शङ्खघोष गरे। यत्रा यत्रा ठेलीहरू अहिले पनि पढ्छौँ विवेकानन्दको, उनी डायबिटिजबाट मरे। रमन महर्षि अहिले पनि संसारका कुना काप्चामा रमन महर्षिलाई आदरपूर्वक ज्ञान योगीको रूपमा सम्मान गरिन्छ। उनको साहित्य पढेर अनुसरण गरेर मान्छे मुक्तिको बाटोतिर लम्किरहेका छन्, तर उनलाई क्यान्सरले छोडेनन्। अरू त अरू रामकृष्ण परमहंस भक्ति योगका शिखर पुरुष, उनी पनि त्यस्तै क्यान्सरबाट पीडित भएर मरे। Can you imagine it? त्यसकारण रोग र मुक्तिको सम्बन्ध एक स्तरमा हुन्छ, अर्को स्तरमा हुँदैन। त्यसैले सवाल तपाईँ शारीरिक रूपमा रोगबाट मुक्त हुन्छ कि हुँदैन त्यो होइन, सवाल तपाईँ मानसिक रूपमा मुक्त हुन्छ कि हुँदैन। एउटा कुरा पक्का पक्की कुरा के छ त भन्नाले जति जति ज्ञान बढ्दै जान्छ मानसिक द्वन्द्व र रोगबाट मुक्त हुँदै जान्छ, त्यो चाहिँ पक्का छ। ज्ञानीहरूलाई कुनै पनि मानसिक रोगले कहिले पनि कुनै पनि हालतमा चाप्दैन, किन भन्नाले उनीहरू मनबाट अतीत हुन्छन्। त्यसकारण मानसिक रोगको सवालमा उनीहरू जहिले पनि मुक्त रहन्छन्, शारीरिक रोगको सवालमा भन्न सकिँदैन। अब मानसिक रोग पनि चाप्न थाल्यो भने ज्ञानी नै होइन फेरि। त्यसैले शरीर र मनको सम्बन्धलाई यसरी बुझौँ। गुरुदेवले प्रवचनको क्रममा हिटलरले मानव भनेर नियन्त्रणमा लिए, मार्ने नै भनेर नियन्त्रणमा लिएको डाक्टर भिक्टर फ्राङ्कल भन्ने व्यक्ति अवचेतन मनको प्रयोग गरेर जोगिए भन्ने कुरा दिनुभएको थियो। सो व्यक्ति कसरी हिटलरको पन्जाबाट अवचेतन मनको प्रयोग गरेर जोगिए? के अवचेतन मनको कारणले हिटलरको मन फर्कियो वा ग्यास च्याम्बरमा उनी डढेनन्? प्रश्न पारिदिनु होला। उही हजुरको अनुयायी राम श्याम उहाँको। त राम श्यामज्यू, हिटलर जस्ता खुखार शासकले पनि तपाईलाई तबसम्म सिद्ध्याउन सकिँदैन जबसम्म तपाईले मृत्यु खोज्नुहुन्न।
जसरी असम्भव खोज्ने मान्छेले जहाँ पनि असम्भव भेट्टाउँछ, सम्भव खोज्ने मान्छेले सम्भव भेट्टाउँछ भने जस्तै मान्छेले यदि त्यस्तरी मृत्यु नखोज्ने हो भने कसैले पनि सिद्ध्याउन सकिँदैन। किन भन्नाले क्वान्टम फिजिक्सलाई साक्षी राखेर भन्दा पनि यो विश्व ब्रह्माण्ड निर्माण हुन अगाडि यहाँ भ्याक्युम रहँदैन, वेभ रहन्छ, तरङ्ग। त्यो तरङ्ग भ्याक्युम जस्तै हुन्छ, देखिन्छ, पारदर्शी हुन्छ, तर त्यहाँ तरङ्ग हुन्छ। ती तरङ्ग तरङ्गित हुँदै हुँदै खाँदिँदै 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 गएपछि त्यसले त्यही तरङ्गबाट वस्तुको निर्माण हुन्छ। याद राख्नुहोस्, त्यो वस्तु निर्माण गर्ने तरङ्गलाई अङ्ग्रेजीमा क्वान्टम भनिन्छ। क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी, एनर्जीको त्यो इकाइ जो डिस्ट्रक्टिभ अथवा डिस्ट्रक्ट हुँदैन, समाप्त हुँदैन, त्यसलाई क्वान्टम भनिन्छ। र जहाँ क्वान्टम हुन्छ त्यहाँ वस्तुको निर्माण हुन्छ। समय लाग्छ। मैले अहिले क्वान्टम निर्माण गरेँ भने 50 वर्ष, 100 वर्ष या 200 वर्ष या 10 वर्ष या 2 मिनटपछि पनि त्यसले रियालिटी क्रिएट गर्छ। तर पहिला चाहिँ तरङ्गको रूपमा अनि मात्रै वस्तुको रूपमा देखिन थाल्छ। त्यस्तै तपाईँको मनमा जब तपाईँले विचार कल्पना गर्नुहुन्छ, शब्द ब्रह्म भनेको त्यही हो। विचार कल्पना गर्दै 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 जाँदा त्यो क्वान्टम खाँदिँदै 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 एउटा बिन्दुमा पुगेपछि त्यसले रियालिटी निर्माण गर्छ। नेपालको सन्दर्भमा गणतन्त्र भनेको मान्छेले कहिल्यै उच्चारण नगरेको शब्द। Can you imagine? माओवादीहरूले युद्ध गर्न अगाडि गणतन्त्र भन्ने शब्द असम्भव शब्द थियो, जनताले त के नेताले पनि उच्चारण नगर्ने शब्द थियो। तर आज नेपाली जनताको मुख मुखमा गणतन्त्र झुन्डियो। किन? त्यो माओवादीहरूले निर्माण गरेको क्वान्टमको परिणाम हो। उनीहरूले त हावामा निर्माण गरे, उनीहरूले त कल्पनामा निर्माण गरे, गणतन्त्रमुखी नेपाल, गणतन्त्र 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 गणतन्त्र, मरेर मर्दै गर्दा पनि, रगत बगाउँदै गर्दा पनि म गणतन्त्र ल्याएरै छाड्छु भन्ने सङ्कल्प साथ मरे। त्यो क्वान्टम भयो। नभन्दै आज राष्ट्र गणतन्त्रोन्मुख भइसकेको हामीले देखिरहेका छौँ। लाई टिकाउनु पनि त क्वान्टम होला कतिको, त्यो कल्पना गरेर बसे होला, टिकाउनु पर्छ भनेर लडिरहेका छन्। त्यो कहाँ जाने नि? त्यो दबिने, दबिन्छ त्यस्तो कुरा। किन भन्नाले त्योभन्दा ठुलो क्वान्टम आयो भने सानोतिनो क्वान्टम दबिन्छ। जसरी तपाईँले थाहा हुनुपर्छ, यो गुलाबी रङ हामीले देखिरहेका छौँ, अरू रङ देख्दैनौँ यहाँ। किन त भन्नाले अरू रङ यहाँ नभएकोले होइन, अरू रङ दबिन्छ। यो प्रकृतिको नियम हो। हामीले यसलाई प्याजी देखिरहेका छौँ, प्याजीभित्र पनि अर्को रङ, सातै रङ हुन्छ, तर त्यहाँ सातै रङमा प्याजी मात्रै देखिरहेको छ। किन भन्नाले अरू रङ दबियो छन् त्यही। त्यस्तै गणतन्त्र राजतन्त्रका कुरामा पनि छन्, त्यो राजतन्त्रवादीहरू पनि अझै छन्, हुनेछन्, पछि पनि होलान्। तर कसको कुराले रियालिटी निर्माण गर्छ त भन्नाले जसको कुरामा क्वान्टम बढी हुन्छ, जो इमोसनको गहराई बढी हुन्छ, उनीहरूले क्वान्टम निर्माण गर्ने हो। इमोसनल इन्टेलिजेन्स जसले बढी प्रयोग गर्छ उनीहरूको क्वान्टम सिद्ध हुन्छ। त्यसकारण भिक्टर फ्राङ्कलले हिटलरको विरोधमा लडेनन्, तर उनले आफू जेलबाट बाहिर निस्केको, किताब लेखेको र विश्वविख्यात भएको भिजुअलाइजेसन गर्दै बसे। यो भिजुअलाइजेसन गर्नु भनेको पनि क्वान्टमको निर्माण हो, तरङ्गको निर्माण हो। र तपाईँको जिज्ञासा थियो, उनी के जलाउँदा पनि नजलेको हो? होइन। उनी के भागेको हो? होइन। उनी मारिने क्रममा पुछारमा परिँदै गयो, त्यही क्वान्टमको कारणले गर्दा। अरूलाई मार्ने मार्ने क्रममा, जसरी चाहिँ अस्तिको जुलुसमा जो शहीद भए मारिने क्रममा अगाडि आए, अझै चाहिँ एक दिन आन्दोलन भएको भए दुई चारजना अझै थपिन्थ्यो, दुई चार दिन आन्दोलन भएको भए 20-50 जना अझै थपिन्थ्यो। त्यो त क्युमै छन् नि अहिले पनि, आन्दोलन नभएर पो। कुनै दिन फेरि आन्दोलन भड्किन्छन्, उनीहरू आउँछन्, किनभने उनीहरू चाहिँ वेटिङ लिस्टमा जो छन्। Can you imagine? Waiting लिस्टमा छन् नि कति। भोलि संविधान सभाको कुरामा युद्ध छेडिन्छ होला, भोलि गणतन्त्रको मामलामा युद्ध छेडिन्छ होला, त्यो बेला त्यो वेटिङ लिस्टकाहरूले पहिला दर्जा पाउने होइन र, प्राथमिकता उनीहरूले पाउँछ शहीद हुनुमा। ठिकै छ, अहिलेलाई नभए पनि के भएर सी। किन भन्नाले मर्न अगाडि मान्छेको यो खोपडीमा क्वान्टम निर्माण भइसकेको हुन्छ, मृत्युको क्वान्टम। त्यो त अध्ययन गर्ने कुरा हो, तपाईँले प्रश्न उत्तर गरेर मात्रै बुझिँदैन यो कुरा। You have to study deeply. तर स्टडी गरिरहेकाहरूले, रिसर्चरहरूले भनेको त्यही कुरा हो, मरिने त त्यही हो, मारिने त त्यही हो जसको क्वान्टम निर्माण छ।
क्वान्टम निर्माण नभए त्यो मरिने मार्नु नै पर्दैन। र मनोक्रान्तिभित्रका कति हाम्रो साई सेनाका साथीहरू यहीँ छन्, पुलिसका साथीहरू यहीँ छन्, अहिले पनि छन्, तर उहाँहरू सही सलामतै छन्, मारिएन। मारिनु पर्ने नि, तर सबै मारिँदैनन्, याद राख्नुहोस्। मारिने त त्यही व्यक्ति मात्रै हो, अपहरित हुने त त्यही व्यक्ति मात्रै हो जसले खोपडीमा त्यसको लागि भूमिका निर्माण गरिसकेको हुन्छ। त्यो मात्रै बुझ्नुहोस्। यो बुझ्न सजिलो छैन, तपाईँले तर्क गरेर बुझ्ने कुरा होइन। हो र भनेर कहाँ बुझिन्छ त्यो? You have to study deeply. तपाईँले कम्तीमा पनि यस सन्दर्भमा यसका साहित्यहरू, विदेशमा भएका रिसर्चहरू एक वर्ष डिपली स्टडी नगरिकन तपाईँ चाहिँ रियालिटीमा आउनै सक्दैन। किन भन्नाले यो त 20औं वर्षको रिसर्चपछि मान्छेले प्रमाणित गर्ने कुरा हो, अत यथार्थ यही हो। त्यसकारण हिटलरले मारिने क्रममा अरू मान्छे प्राथमिकता पाउँदै मारिँदै गयो, उनी पछि परिँदै गयो र त्यत्तिकैमा हिटलरको पतन भयो। हिटलर पतन भएपछि मारिने मान्छेहरू बच्यो। त्यस्तै हो। हामीहरू गुरुदेव प्रणाम, हामीहरू निदाउँदाखेरि पनि सबकन्सियस माइन्डमा पुग्छौँ र ध्यान गर्दाखेरि पनि सबकन्सियस माइन्डमा पुग्छौँ। यसो हो भने यी दुईमा फरक के हो महेशानन्द? त महेशजी, निदाउँदाखेरि हाम्रो सबकन्सियस माइन्डमाथि हाम्रो कन्ट्रोल हुँदैन, निद्राकै कन्ट्रोलमा हामी पर्छौँ। तर हामी जागृत हुँदाखेरि भने, बिम्झिरहँदाखेरि भने, यदि ध्यानको गहिराईमा गएर सबकन्सियसमा पुग्न सक्यौँ भने त्यो सबकन्सियसमाथि हामीले कन्ट्रोल पनि गर्न सक्छौँ। त्यसकारण निदाउँदाखेरिको सबकन्सियस माइन्डले आराम मात्रै दिन्छ, त्यसले विकास गर्दैन हाम्रो, त्यसले लक्ष्यमा पुर्याउँदैन हामीलाई। तर निदाइसकेपछि, के अरे ध्यान गरिसकेपछि जब हामी सबकन्सियसमा पुग्छौँ, त्यसले हामीलाई आराम त दिन्छ नै, त्योभन्दा बेसी हामीले खोजेको लक्ष्यलाई छिटै हासिल गर्न लगाइदिन्छ। आदरणीय गुरुजीमा साष्टाङ्ग दण्डवत, सरिता गङ्गोल, हिजो पनि दुःख थियो, आज पनि दुःख छ र भोलि पनि हुन्छ। त्यो दुःखलाई मेटाउने ज्ञानको जरुरत हुन्छ भनेर गुरुजीले भन्नुभयो। त्यसो भए त्यो ज्ञान प्राप्त गर्ने माध्यम के हो भनिदिनुहुन्छ कि ध्यान। सक्यो। बुद्धले पनि त्यही भनेको हो, ज्ञान प्राप्त गर्ने माध्यम हो ध्यान। ध्यान भनेको कन्सियस माइन्डबाट सबकन्सियस र सबकन्सियसबाट सुपर कन्सियसमा जाने। त्यसकारण अरू कुरा सबै छोडेर अब ध्यानैमा बस्नुहोस्। श्रीनिश थापा काँडाघारी, गुरुदेव प्रणाम। आजकल प्रवचन स्थलमा अतिथिको आगमन छैन, किन होला? कतै लोकतन्त्रसँगै उहाँहरूमा व्यस्तता आएको हो कि? निश्चय पनि। काम पाए, बेरोजगारहरू रोजगार पाए। विनोद अधिकारी जोगीमारा, विनोद अधिकारी जोगीमारा, गुरुज्यू नमस्कार। यो मेरो पहिलो उपस्थिति हो। म भावनात्मक रूपमा आस्थावान मान्छे होइन। समय धोका हो भन्ने मलाई वातावरणले पस्की परिसकेको छ। म राजनीतिक, सामाजिक एवं आर्थिक रूपमा पीडित छु जस्तो लाग्छ। परिवर्तन पनि सकारात्मक हो जस्तो लाग्दैन। मेडिकल साइन्सले यसलाई डिप्रेसन भन्छ, तर म यो मान्न तयार छैन। यस्तो अवस्थामा मुक्ति पाउनको लागि मैले के गर्नु पर्ला? बन्धनलाई नै मुक्ति भन्दैन। मुक्ति पाउन केही पनि गर्नु पर्दैन, मुक्ति चाहिँ पाउने इच्छै छोडिदिने, सक्यो कुरा, मुक्ति भइहाल्यो। तपाईँ सबै कुरा ठिकै छ नि त, तर तपाईँको एउटा समस्या छ, मैले मुक्ति पाउनुपर्छ भन्ने समस्या छ, होइन? मलाई सबै ठिकै छ भने मुक्ति किन पाउनु पर्यो फेरि? के को मुक्ति? अब केबाट मुक्ति? तपाईँलाई डिप्रेसन, मेडिकल साइन्सले डिप्रेसन भन्छ रे, त्यो मान्न पनि तपाईँ तयार हुनुहुन्न रे भनेपछि समस्या खोइ त? यार जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, ठिक हुनुहुन्छ, यस्तो प्रश्न गर्यो भने समस्या बढ्ला। प्रणाम गुरुजी, जहिले पनि सम्भव मात्र सोचिरहँदा असम्भवलाई पनि सम्भव मान्दा त्यसले नराम्रो परिणाम ल्याउँछ कि? जस्तै त्यो व्यापारीले रेखालाई बिहे गर्दा गर्नु सम्भव ठान्यो, तर त्यो उसको सम्भाव्यता त असम्भव भएन र विवाह असफल भएपछि। यार तपाईँ मान्छे त गजबकै मान्छे रहेछ। यही हो, बर्बाद त तपाईँ पक्कै लाइनमै हुनुहुन्छ, क्युमा। यो ग्लासमा आधा भरेको पानी छ कि आधा खाली छ त्यसलाई हेर्नुहोस्, यो दुवै हो। हामीले बारम्बार दोहोऱ्याएको कुरा अब डाक्टर बाबुराम भट्टराईले पनि दोहोऱ्याउँदैछ त्यही कुरा, है। अब ग्लासको उपमा दिन्छन् उनीहरू पनि, है। यो ग्लास आधा खाली हो कि आधा भरेको हो, त्यहाँ दुवै हुन्छ। त्यसकारण मैले तपाईँलाई भनिहालेँ नि कि असम्भव किन्ने व्यापारीहरू अथवा ग्राहकहरू जहाँ पनि असम्भव भेटाउँछ, हुँदा हुँदा यत्रो प्रवचन सुनेर पनि असम्भवै खोजे यिनले। कत्रो व्यापारी ग्राहक होला यो, यत्रो प्रवचनले केही लछारेन। आखिर चाहिँ कहाँ कहाँबाट झुन्डेर एउटा उदाहरण ल्याएर आखिर त नेगेटिभ कुरै टिपे नि। किन भन्नाले जो बर्बाद हुने क्युमा परिसकेका बोका, भेडा, बाख्रा, गोलभेडा, प्याज जस्तै बाँच्न बाध्य भइसकेर त्यो क्युमा परिसकेपछि मान्छेलाई चाहिँ आफ्नो भ्याउ नै नपाउने। जति सुन न उसलाई के मतलब र? मान्छे खसी नै सकेपछि बचाउन सकिँदैन मित्र। खस्न अगाडि उसलाई बचाउन सकिन्छ, च्याप्पो समाउनु। त्यहाँबाट खसिसकेपछि त कसरी बचाउने उसलाई? तपाईँको यो कुरा सुन्दा त तपाईँ खसिसक्नुभयो। अब बरु प्रार्थना गर्नुहोस्, म चाहिँ बज्रिँदाखेरि ढुङ्गामा नपरोस्। तपाईँको लागि यति मात्रै प्रार्थना गर्न सक्छौँ अब कि तपाईँ खसी नै सक्नुभयो, अब ढुङ्गामा नपरुन्, हाम्रो प्रार्थना त्यही हो। किन भन्नाले यत्रो प्रवचन, यत्रो मनोक्रान्तिको सार के त भन्नाले कि तपाईँ हामी 99% मान्छे नकारात्मक कुराको ग्राहक हो, जहाँ पनि नकारात्मक कुरा खोज्छ भन्ने, त्यसकारण हामीले सकारात्मक कुरा खोज्नुपर्छ भन्ने सन्देश यत्रो भन्दा भन्दै रातभरि करायो, दक्षिणा हराइसक्यो। के भन्छन् भने फेरि नकारात्मक भएन र भन्छन्। ल यार, उहाँको चाहिँ व्यवहार सुन्नुहोस् है, सबैको लागि पुनः एकपल्ट पुनः प्रकाशित गर्दैछु म। गुरुजी प्रणाम। जहिले पनि सम्भव मात्र सोचिरहँदा असम्भवलाई पनि सम्भव मान्दा त्यसले नराम्रो परिणाम ल्याउँछन् कि? जस्तै त्यो व्यापारीले रेखालाई बिहे गर्दा गर्नु सम्भव ठान्यो, तर त्यो उसको असम्भाव्यता र असम्भव भएन र विवाह असफल भएपछि। विवाह कहाँ असफल भएर? विवाह त धुमधामका साथ भएको थियो। यार तपाईँको ध्यान कहाँ? विवाह त बडा मजाका साथ सम्पन्न भयो। असफल विवाहमा भएको होइन त्यो, असफल त उनीहरूको बीचमा सम्बन्धको मात्रै असफलता हो, विवाह त राम्रै भएको थियो। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, त्यो व्यापारीले जसले बिहे गरे, अब उसले आत्महत्या गर्नु परेको कारणले गर्दा यसलाई चाहिँ नकारात्मक भन्दा पनि मिल्यो। किन भन्नाले यसलाई खाली आधा खाली भन्न त मिलिहाल्छ, तर यसलाई आधा भरेको पनि भन्न मिल्छ। के मायनेमा मिल्छ त भन्नाले उनले रेखा जस्ता ख्याति प्राप्त कलाकारसँग पनि मैले बिहे गर्न सक्छु भन्ने जुन आँट गरे नि, त्यो त सिद्ध गरिदिए। त्यसपछि उनले आफ्नो माइन्डलाई चेन्ज गरेर कसरी अरूसँग बाँच्नुपर्छ भन्ने तरिका जानेनन्, त्यति मात्र नहो। त्यसकारण उनी विवाहको मामलामा त सफल नै हुन्, तर व्यवहारको मामलामा असफल भए। अब उनको बिहे त व्यवहारसँग भएको होइन, उनको बिहे त विवाहसँग भएको हो। त्यसकारण उनी सफल पनि हुन् र उनी असफल छन् भने उनको बिहेमा असफल छन्, यसरी हेर्दा पनि भयो। मलाई बाटोमा आउँदा आउँदै एकजना मित्रले सोध्नु भएको थियो, त्यही कुरा भन्छु। ओहो गुरुदेव, अहिले त यो देशमा सबै मुद्दाहरू, सबै इस्युहरू माओवादीकै पोल्टामा पर्यो होइन र भन्छन्। अब यो पनि यही हो, हो पनि होइन पनि, हो गर्ने कि होइन गर्ने भन्नु त। गणतन्त्रको कुरा आए, संविधान सभाको कुरा आए, यो हिसाबले त माओवादीको पोल्टामा गएको भन्न मिल्यो यसलाई हेर्ने हो भने। किन भन्नाले संविधान सभाको कुरा कुनै पनि राजनीतिक पार्टीले उठाइरहेको थिएन, सद्भावनाले बाहेक। सद्भावनाले, याद राख्नुहोस् यो कुरा, हृदय त्रिपाठीको सद्भावनाले पहिलो पहिलोचोटि संसदमा संविधान सभाका कुराहरू उठाउने मध्येका हुन् मूल्याङ्कन गर्दा। त्यसकारण याद राख्नुहोस्, त्यो संसदमा उठाएको कुरालाई यसलाई इस्यु बनाएर अगाडि लाने जुन काम गरियो, त्यो काम पछि गएर अरूले अवलम्बन गर्दै गए। त्यसैले हामीले के बुझ्नुपर्छ भन्नाले संविधान सभाको कुरा, गणतन्त्रको कुरा, ल भनौँ न, संविधान सभा एकजना हाम्रो बन्धुबाट आवाज आएअनुसार त्यो 7 सालमा चाहिँ हामीले पनि उठाएका हौँ या कङ्ग्रेसले पनि उठाएको हो, ठिकै छ कुरा, तर गणतन्त्र त कङ्ग्रेसको इस्यु होइन है, त्यो त 7 सालमा पनि उठेको होइन, 6 सालमा पनि उठेको होइन। त्यही कुरालाई अहिले संस्थागत रूपमा अगाडि ल्याउनुमा जुन माओवादीहरूले बलिदान दिए, लडे, धेरै राम्रा काम गरे, धेरै नराम्रा काम पनि भए, त्यो त शङ्कै छैन। यी जम्मैको मूल्याङ्कन गरेर हाम्रा साथीले के भन्न थाले भन्नाले अब त देश माओवादीकै पोल्टामा गयो कि होइन, यसलाई हेर्ने तरिकै मात्र हो। किनभने माओवादी मित्रहरूले लोकतान्त्रिक गणतन्त्र भनेका छन्। लोकतान्त्रिक गणतन्त्र भनेको फेरि प्रजातन्त्रवादीहरूकै विजय हो। त्यसकारण माओवादीहरूको पोल्टामा यो राष्ट्र गए भन्नुभन्दा सिङ्गो जनयुद्ध पनि अब प्रजातन्त्रको, लोकतन्त्रको यतै पोल्टामा आए भन्न मिल्दैन। को कहाँ गए भन्ने कुरा हेर्ने तरिका होइन र, जहाँ हेरे पनि हुन्छ। तपाईँ डिप्रेसन भएर बाँच्नु छ भने ए खत्तमै भयो नि, माओवादीकै पोल्टामा गए आखिर भन्न पनि मिल्यो, यदि तपाईँलाई त्यस्तै लाग्यो भने। होइन, माओवादीको पोल्टामा कहाँ हो र? यो देश त लोकतन्त्रको पोल्टामा गएको छ, अब जनताको पोल्टामा आएको छ, त्यही पनि त भन्न मिल्छ, भन्ने कसरी? त्यसकारण याद राख्नुहोस् मित्र, तपाईँ नकारात्मकताको ग्राहक भयो भने जहाँ पनि नकारात्मकता तपाईँले किनिहाल्नुहुन्छ। त्यो नगरौँ मित्र, सकारात्मकता किनौँ अथवा नकारात्मकतालाई घटाउँदै जाउँ। अब त्यसको लागि यो एउटा प्रवचनले सकिने कुरा नहुन सक्छ। त्यसकै लागि हामीले शिविरका कुराहरू ल्यायौँ, जसरी 3 दिनमा गोदावरी मनोक्रान्ति म्याट्रिक्समा ध्यानका कुराहरू, एक्सपेरिमेन्टका कुराहरू, प्राणायामका कुराहरू हामीले जोरदारसँग चाहिँ अगाडि, शानदारसँग अगाडि लगिरहेका छौँ। र 5 वर्षमा यो देशलाई कि मनोक्रान्ति योद्धाहरूले कि विभिन्न जिल्लामा गएर मनोक्रान्ति अभियानलाई संस्थापन गर्नको लागि 5 वर्षको लागि चाहिँ हाम्रा युवाहरू आएर बसिरहेकै छन्, सबै कुरा छोडेर मात्र मनोक्रान्तिको लागि आएर बसिसकेकै छन्। र यो सबैको लागि तपाईहरूलाई पनि खुल्ला नै भएको कुरा हो। त्यसैले जहाँ पनि हामीले नकारात्मक र सकारात्मक कुरा हुन्छ नै, जिन्दगी र मौत साथै हुन्छ। तपाईँले यहाँ जिन्दगीलाई हेरेर खुसी मनाए पनि हुन्छ अथवा केही समयपछि आउने मृत्युलाई हेरेर दुःख मनाए पनि हुन्छ। आउँछ एक दिन त मर्नुपर्छ, यो बाँचेर के गर्नु भने पनि हुन्छ, हो, पक्का हो एक दिन मर्नुपर्छ। अब त्यो मृत्युलाई हेरेर अहिले रुने कि जिन्दगीलाई हेरेर हाँस्ने? मर्ने के डर से मेरे दिल जीना न तू छोड़ देना, मर्ने के डर से मेरे दिल जीना न तू छोड़ देना। अब के मर्ने डरले के बाँच्नै छोड्दिने? रोने के डर से जहां में हाँस्ना न तू छोड़ देना। अब रुनु पर्ला भनेर हाँस्नु छोडौँ, मर्नु पर्ला भनेर बाँच्नु छोडौँ, यस्तो काम किन गरौँ? त्यसकारण मित्र, चुनाव अझै बाँकी छ। चुनाव भनेको तपाईँको जिन्दगीको चुनाव, संसारको चुनाव त आउँछ जान्छ, तर तपाईँले के चुन्ने? पोजिटिभ एटिच्युड डेभलप गर्ने, तल हेरेर वाह पानी बाँकी छ, अथवा माथि हेरेर चाहिँ गाली गर्ने भए नकारात्मक कुरै भन्ने हो भने पत्रिका छ, टेलिभिजन छ, रेडियो छ, सबै नकारात्मकताको व्यापार चलिरहेकै छ। एउटा न्युजभित्र 70% नकारात्मक कुरा हुन्छन् भनेर रिपोर्टर के अरे रिसर्चरहरूले पत्ता लगाएकै छन्। अनि खाना खान अगाडि न्युज नहेर्नु भनेका छन्, किन भन्नाले त्यो न्युज नकारात्मक बढी भएको कारणले गर्दा पाचन रस चाहिँ आउँदैन, अनि पछि चाहिँ पेटको रोग लाग्छ। अनि पेटको रोग लागेपछि के हुन्छ? पीडा हुन्छ, पेटमा गोलमाल हुन्छ, ऐया हुन्छ, जहाँ बसे पनि, अनि चाहिँ पाद आउन थाल्छ। त्यो कति गनाउँछ। त्यो पाद के त भन्नाले नकारात्मक न्युज हेरेको या नकारात्मक हावा निस्किरहेछ है। अतः चुनाव तपाईँको हो। यति भन्दै म टाइम सकेको कारणले गर्दा एक दुईवटा प्रश्न लिन सकिनँ। आजको लागि यतिकै।